बालेन शाह, पछिल्लो समय नेपाली राजनीतिमा सबैभन्दा बढी चर्चामा रहेको नाम। हिजोका र्‍यापर, आज काठमाडौँका मेयर र भोलिका सम्भावित प्रधानमन्त्री। आखिर यो यात्रा कसरी सम्भव भयो र यसले हाम्रो राजनीतिको भविष्यबारे के संकेत गर्छ? आउनुहोस्, आज हामी यही बालेन परिघटनाको गहिराईमा पुगेर विश्लेषण गरौँ।
राजनीतिमा आउनुभन्दा धेरै पहिले बालेन शाहले आफ्ना र्‍याप गीतहरूमा व्यवस्थाप्रतिको आक्रोश यसरी पोख्थे। सुन्दा यो केवल गीतको एउटा लाइन लाग्न सक्छ, तर वास्तवमा यो भ्रष्टाचार र पुरानो राजनीतिबाट दिक्क भएको पुरै एक पुस्ताको आवाज थियो। उनीहरूको भावनाको प्रतिबिम्ब थियो।
तर हेर्नुहोस् त, राजनीति कति अनौठो चिज रहेछ। हिजो सडकबाटै व्यवस्थालाई चुनौती दिने तिनै विद्रोही कलाकार आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर बनेको गठबन्धनको प्रधानमन्त्री पदका लागि आधिकारिक उम्मेद्वार बनेका छन्। यो नाटकीय परिवर्तनले नै आजको हाम्रो विश्लेषणको सबैभन्दा ठूलो प्रश्न खडा गर्छ। आखिर यो कसरी सम्भव भयो?
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, नयाँ राजनीतिक समीकरण। केही हप्तामै नेपालको राजनीतिको नक्सा कसरी बदलियो, त्यसलाई अलि नजिकबाट हेरौँ। 2025को अन्त्यतिरका यी घटनाक्रमहरू आँखा झिम्काउन नपाउँदै भए भनौँ न। सेप्टेम्बरमा जेनजी आन्दोलनले राजनीतिको जग नै हल्लाइदियो, जसलाई बालेनले तुरन्तै समातेर समर्थन गरे। त्यसको केही महिनामै डिसेम्बरमा उनले रवि लामिछानेको रास्वपासँग एउटा अभूतपूर्व गठबन्धन गरे र जनवरी 2026मा त उनी त्यही गठबन्धनको प्रधानमन्त्री उम्मेद्वार नै घोषित भए। यो केवल एउटा राजनीतिक सम्झौता मात्रै थिएन, यो त स्थापित शक्तिहरू विरुद्धको एउटा शक्तिशाली सन्देश थियो।
अब लागौं दोस्रो खण्डतिर, जेनजी उत्प्रेरक। यो राष्ट्रिय परिवर्तनको पछाडि कुनै ठूलो राजनीतिक दल थिएन, थियो त केवल युवा विद्रोहको शक्ति। यो कसरी भयो, हेरौं।
कल्पना गर्नुहोस् त, सेप्टेम्बर 2025मा हजारौं युवाहरू सडकमा उत्रिए। उनीहरूको माग एकदमै स्पष्ट थियो, अब पुग्यो, हामीलाई परिवर्तन चाहियो। यो आन्दोलनको राप र ताप यति शक्तिशाली थियो कि यसले देशको राजनीतिक समीकरण नै बदलिदियो। यसले पुराना शक्तिलाई हल्लायो र एउटा नयाँ वैकल्पिक नेतृत्वको खोजीको ढोका खोलिदियो।
यो फेसबुक पोस्टलाई अलि ध्यान दिएर हेरौँ। यो बालेनको राजनीतिक रणनीतिको एउटा मास्टर स्ट्रोक हो भनौँ न। उनी आफै सडकमा गएनन्, तर सामाजिक सञ्जालबाटै आन्दोलनको भावनालाई समर्थन गरेर आफूलाई त्यो पुस्ताको डिजिटल आवाजको रूपमा स्थापित गरे। उनले आन्दोलनको नेतृत्व त गरेनन्, तर त्यो आन्दोलनबाट निस्किएको ऊर्जालाई चलाखीपूर्वक आफ्नो राजनीतिक पुँजीमा रूपान्तरण गर्न सफल भए।
2022मा काठमाडौँको मेयर जित्नुको प्रभाव यति गहिरो थियो कि the New York times जस्ता अन्तर्राष्ट्रिय मिडियाले एउटा नयाँ शब्द नै बनाइदियो, बालेन इफेक्ट। यो एउटा यस्तो लहर थियो जसले देशभरका युवा र स्वतन्त्र उम्मेद्वारहरूलाई पुराना र स्थापित दलहरूलाई चुनौती दिन प्रेरित गर्यो। र सायद यसको सबैभन्दा ठूलो र सफल उदाहरण थियो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको उदय।
अब कुरा गरौं तेस्रो खण्डको, जिम्मेवारीको विरोधाभास। बालेनको लोकप्रियतामा कुनै शङ्का छैन, तर उनको नेतृत्व शैलीले एउटा निकै जटिल र रोचक प्रश्न खडा गर्छ।
एकातिर हामी देख्छौं प्रशासक बालेन, अवैध संरचना भत्काउने, फुटपाथ फराकिलो बनाउने र विद्यालयमा सुधार गर्ने जस्ता ठोस र देखिने काम गर्ने एकजना कडा प्रशासक। तर अर्कोतिर हामीसँग छन् अदृश्य मेयर बालेन, जो मिडिया र सार्वजनिक संवादबाट लगभग पूर्ण रूपमा टाढा रहन्छन्। उनको सञ्चारको एकमात्र माध्यम हो सामाजिक सञ्जाल, जहाँ उनको भाषा कहिलेकाहीँ आक्रामक र विवादास्पद हुने गर्छ। यो एउटै व्यक्तिभित्रका दुई फरक रूप हुन्।
अब यो विरोधाभासलाई बुझ्न विश्लेषकहरूले एउटा रमाइलो शब्द प्रयोग गर्छन्, स्ट्रक्चरल इन्जिनियरिङ मानसिकता। जसरी एक इन्जिनियरले कुनै पनि समस्याको समाधान नक्सा र भौतिक संरचनामा खोज्छ, बालेनले पनि शासनलाई भौतिक र ठोस कामहरूमा केन्द्रित गरेको देखिन्छ। तर राजनीति भनेको इँटा र सिमेन्ट मात्रै त होइन नि, होइन र? यो त संवाद, सहमति र प्रक्रिया पनि हो, जसलाई उनले कम महत्व दिएको आरोप लाग्ने गर्छ।
ल, अब अलिकति घरेलु राजनीतिबाट बाहिर निस्किएर अन्तर्राष्ट्रिय मञ्चमा जाउँ। बालेनको भू राजनीतिक अडान कस्तो छ र यसले नेपाललाई कता लैजान सक्छ?
बालेनको विदेश नीतिलाई हेर्दा एउटा शब्द बारम्बार आउँछ, आक्रामक राष्ट्रवाद। र यो राष्ट्रवाद विशेष गरी भारतप्रति लक्षित देखिन्छ। उनले सीमा विवाद र भारतीय हस्तक्षेपका मुद्दाहरूलाई जोडतोडले उठाएका छन्। तर यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने यो भारत विरोधी अडानका बावजुद उनले आफूलाई चीन समर्थक भनेर पनि कतै चिनाएका छैनन्।
उनी एक प्रकारको नेपाल फर्स्ट अडानमा उभिएको देखिन्छ।
यसले हामीलाई एउटा निकै गम्भीर र महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। के उनको यो एकपक्षीय राष्ट्रवादी दृष्टिकोणले नेपालको संवेदनशील भू-राजनीतिक सन्तुलनलाई कायम राख्न सक्छ? भारत र चीन जस्ता दुई विशाल शक्तिहरूबीच बसेको नेपालका लागि यो एक निकै जटिल र जोखिमपूर्ण चुनौती हो।
ल, अब हामी आइपुगेका छौं हाम्रो विश्लेषणको निष्कर्षमा र फेरि त्यही मूल प्रश्नमा फर्कन्छौं। के सामाजिक सञ्जालमा लोकप्रियता कमाउने रणनीतिले एक सफल राष्ट्रनेता बनाउन सक्छ? के एक डिजिटल पपुलिस्ट एक परिपक्व स्टेट्सम्यानमा रूपान्तरण हुन सक्छ?
मेयरबाट प्रधानमन्त्री बन्ने यात्रा सजिलो छैन। यो त एउटा परीक्षा जस्तै हो, जहाँ उनले चारवटा ठूला चुनौती पार गर्नुपर्नेछ। पहिलो, सामाजिक सञ्जालको पोस्टबाट सार्वजनिक जवाफदेहितासम्मको यात्रा। दोस्रो, नगरपालिकाको कामबाट राष्ट्रिय नीति निर्माणसम्मको फड्को। तेस्रो, आक्रामक नाराबाजीबाट कूटनीतिक संवादसम्मको रूपान्तरण र चौथो, एक अदृश्य मेयरबाट एक देखिने सरकार प्रमुख बन्नु। के उनी यो परीक्षामा सफल होलान् त?
त्यसो भए अन्त्यमा प्रश्न के रह्यो त? के बालेन परिघटना नेपालको राजनीतिमा एक आवश्यक र ऐतिहासिक पुस्तान्तरण हो, जुन पुरानो व्यवस्थाबाट दिक्क भएका जनताको चाहनाको प्रतिबिम्ब हो? वा यो नेतृत्वको एउटा यस्तो अपरीक्षित र विरोधाभासपूर्ण शैलीमा लगाइएको जुवा हो, जसको परिणाम अप्रत्याशित र जोखिमपूर्ण पनि हुन सक्छ? यसको उत्तर त भविष्यले नै देला र त्यसको साक्षी हामी सबै हुनेछौँ।